नेपालको राजनीतिमा समय समयमा अपराध र राजनीति एक अर्कासँग गाँसिएको देखिन्छ। धनुषा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रामविनोद यादव पत्रकार हत्या प्रकरणमा दोषी ठहर भइसकेका व्यक्ति रहेको तथ्य सार्वजनिक भएको छ। यो विषयले राष्ट्रिय राजनीति र नैतिकतामाथि गम्भीर बहस छेडेको छ। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा यादवले 41,637 मत प्राप्त गरेर सांसदमा जित सुनिश्चित गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट धनुषा-२मा उम्मेद्वार बनेका थिए। यादव पत्रकार अरुण सिंघानियाको हत्या प्रकरणमा अदालतबाटै दोषी ठहर भइसकेका व्यक्ति हुन्। जिल्ला अदालत धनुषाले उनलाई उक्त हत्या प्रकरणमा संलग्न भएको ठहर गर्दै 3 वर्ष कैद सजाय सुनाएको थियो। पछि उच्च अदालत जनकपुरले पनि सो फैसला सदर गरेको थियो। पत्रकार अरुण सिंघानियाको हत्या यो घटनाको जड पुग्छ 2066 सालतिर। फागुन 17 गते होलीका दिन जनकपुरमा व्यस्त क्षेत्र साँझ करिब 6 बजेको समय जनकपुर टुडे पत्रिकाका प्रकाशक तथा सञ्चार उद्यमी अरुण सिंघानियामाथि अचानक गोली प्रहार भयो। होलीको दिन भएकाले मानिसहरू रङ खेलिरहेका थिए। त्यही मौका छोपेर केही व्यक्तिहरू सिंघानियाको नजिक पुगे। रङ दल्ने बहाना बनाउँदै उनीहरूको समूह नजिक पुगेर सिंघानियाको टाउकोमा 2 गोली प्रहार गर्यो। गोली लागेपछि उनी गम्भीर घाइते भए र केही समयमा नै उनको मृत्यु भयो। शव परीक्षण प्रतिवेदनले उनको मृत्यु टाउकोमा गोली लागेर भएको पुष्टि गरेको थियो। घटना भएको केही समयपछि एक व्यक्तिले पत्रकारहरूलाई फोन गरेर हत्याको जिम्मा आफूले लिएको दावी गरे। उनले आफू तराई जनतान्त्रिक पार्टीसँग सम्बन्धित रहेको बताएका थिए, तर पछि अनुसन्धानमा त्यो दावी भ्रामक देखियो। अनुसन्धान अगाडि बढ्दै जाँदा वास्तविक योजनाकारका रूपमा सञ्जय कुमार शाहको नाम बाहिर आयो। प्रहरी अनुसन्धान अनुसार हत्या हुनुको मुख्य कारण पत्रकारितासँग जोडिएको देखियो। 2065 सालमा धनुषाको एक घरमा ठूलो डकैती भएको थियो। त्यो घटनाबारे जनकपुर टुडे पत्रिका र एफएममा समाचार प्रसारण तथा प्रकाशित भएको थियो। समाचारमा डकैतीका योजना सञ्जय शाह टकलासँग सम्बन्धित रहेको उल्लेख थियो। समाचार सार्वजनिक भएपछि टक्ला समूहले पत्रिका कार्यालयमै पुगेर तोडफोड गरेको र समाचार सच्याउन दबाब दिएको बताइएको छ। तर सिंघानियाले समाचार हटाउन अस्वीकार गरे। त्यसपछि उनी विरुद्ध बदला लिने योजना बनाइएको अनुसन्धानले देखायो। अदालतको फैसलामा उल्लेख भए अनुसार हत्या योजना जनकपुरको एक होटलमा बनेको थियो। त्यस योजनामा धेरै व्यक्तिहरू संलग्न थिए। सुटर समूह, समन्वय गर्ने समूह, आदेश दिने समूह गरी 3 तहमा योजना बनाइएको थियो। सुटर समूहमा पवन लामा र मनक लामा थिए। अर्को समूहमा एकलाल सहनी र अंशी राई थिए। तेस्रो समूहमा चन्द्रदीप यादव र विजय कुसियत थिए। अदालतको कागजात अनुसार गोली हान्ने आदेश दिने व्यक्तिहरूमा रामविनोद यादव र चन्द्रदीप यादव थिए। हत्या गर्ने व्यक्तिहरूलाई पैसाको लोभ देखाइएको थियो। प्रारम्भिक रूपमा 5 लाख रुपियाँ दिने र काम सम्पन्न भएपछि 5 लाख दिने सहमति गरिएको थियो। हतियार र सुटर व्यवस्थापन घटनाका एक मुख्य सुटर मनक लामाले अदालतमा दिएको बयानमा रामविनोद यादवको भूमिका उल्लेख गरिएको छ। बयान अनुसार एकलाल सहनीले उनलाई होटलमा लगेर रामविनोद दाई सञ्जय शाहको दाहिने हात हुन् भनेर चिनाएका थिए। त्यहाँ रामविनोद यादवले आफूले बोकेको झोलाबाट बन्दुक निकालेर सुटरहरूलाई दिएको उल्लेख छ। उनले सुटरहरूलाई हतियार लोड गरेर दिएका थिए। त्यसपछि सबैले होलीको दिनमा के गर्ने भन्ने योजना बनाए। होलीमा मानिसहरू रङमा ढाकिएको हुने भएकाले अपराधी पहिचान गर्न कठिन हुने उनीहरूको निष्कर्ष थियो। फागु पूर्णिमाको दिन सुटर समूह होटल बसेर मदिरा पिएको उल्लेख छ। त्यसपछि उनीहरूले विशेष रूपमा होली खेल्ने कपडा किनेर अनुहारमा रङ लगाए। त्यसपछि मोटरसाइकलमा सवार भएर उनीहरूले सिंघानिया भएको ठाउँतिर गए। सिंघानियालाई देखेपछि उनीहरू नजिक पुगे। अदालतको फैसलामा उल्लेख भए अनुसार रामविनोद यादव र चन्द्रदीप यादवले सुटरहरूलाई गोली हान्ने आदेश दिए। त्यसपछि पवन लामा र मनक लामाले सिंघानियाको टाउकोमा गोली प्रहार गरे। गोली लागेपछि उनीहरू मोटरसाइकलमा भागे। पछि उनीहरूलाई सञ्जय शाह टक्लाको समूहले सरकारी गाडी प्रयोग गरेर भगाएको उल्लेख गरिएको छ। हत्या भएपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। धेरै आरोपी पक्राउ परे, तर रामविनोद यादव फरार भए।
उनी करिब 7 वर्षसम्म फरार रहेका थिए। अनन्तत 73 साल साउन 32 गते जिल्ला अदालत धनुषामा उपस्थित भए। 76 साल असार 17 गते अदालतले फैसला सुनाउँदै उनलाई हत्या योजनामा सहयोग गरेको, हतियार उपलब्ध गराएको भन्दै 3 वर्ष कैद सुनायो। पछि उच्च अदालत जनकपुरले पनि फैसला सदर गर्यो। महाधिवक्ता कार्यालयले पनि उक्त मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन नगरी निर्णय गरिदियो। यसरी अदालतको दुई तहबाट दोषी ठहर भएपछि रामविनोद यादवले 3 वर्ष कैद सजाय भुक्तान गरे। सजाय भुक्तान गरेपछि रामविनोद यादव लामो समयसम्म सक्रिय राजनीतिमा देखिएका थिएनन्। तर पछिल्लो समय देशमा भएको राजनीतिक परिवर्तन र जेनजी आन्दोलनको लहरसँगै उनी फेरि राजनीतिमा सक्रिय भए। प्रतिनिधि सभा निर्वाचन अघि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। त्यसपछि धनुषा 2बाट प्रत्यक्षतर्फका उम्मेद्वार बने। निर्वाचनमा उनले उल्लेखनीय मतान्तरले जित हासिल गर्दै प्रतिनिधि सभा प्रवेशको आरम्भ गरे। नेपालको निर्वाचन कानुन अनुसार हत्या मुद्दामा 20 वर्षभन्दा कम सजाय पाएका व्यक्तिले सजाय भुक्तान गरेको 6 वर्षपछि चुनाव लड्न पाउने व्यवस्था छ। त्यस हिसाबले हेर्दा रामविनोद यादव कानुनी रूपमा उम्मेद्वार बन्न योग्य थिए। तर प्रश्न यहाँ कानुनको मात्रै होइन, नैतिकताको पनि उठेको छ। सुशासन र विधिको शासनको नारा उठाउँदै आएको राजनीतिक दलले पत्रकार हत्या प्रकरणमा दोषी ठहर भइसकेको व्यक्तिलाई उम्मेद्वार बनाउनु कतिको उचित हो भन्ने प्रश्न जिउका तिउ छ। नेपाली राजनीतिमा अपराध पृष्ठभूमि भएका व्यक्तिहरूको प्रवेश नयाँ घटना होइन। यसअघि पनि मिर्जा दिलसाद बेग र मोहम्मद अफ्ताब आलम जस्ता विवादित व्यक्तिहरू राजनीतिक शक्तिमा पुगेका उदाहरण छन्। यस्तै पत्रकार हत्या प्रकरणमा मुख्य योजनाकार सञ्जय शाह पनि राजनीतिमा थिए। राजनीतिमा अपराध, ठेक्कापट्टा र सत्ताबीचको सम्बन्ध लामो समयदेखि छ। एकतर्फ उनी कानुनी रूपमै चुनाव लड्न योग्य थिए, अर्कोतर्फ उनी पत्रकार हत्या प्रकरणबाट अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, कानुनले अनुमति दिएकाले मात्रै कुनै व्यक्ति सार्वजनिक पदका लागि उपयुक्त हुन्छ? यो प्रश्न केवल रामविनोद यादवको सवालमा मात्रै होइन, नेपालको लोकतन्त्र, राजनीतिक दल र मतदाताको निर्णयमा समेत जोडिएको छ।